80औं सन्ध्याकालीन श्रृङ्खला र योग चौतारीको हाम्रो 1531औं सन्ध्याकालीन सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण दिव्यात्माहरूमा म अन्तर्राष्ट्रिय नेपाली साहित्य मञ्चको सचिव र आजको सञ्चालक राजुचन्द्र दाहालको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। र हामी आज हाम्रा आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्तीको अवसरमा आइपुगेका छौँ र हामीले जन्म जयन्ती मनाउने क्रममा उहाँको आज 211औं जन्म जयन्ती हामी मनाउँदैछौँ। र आजको यो कार्यक्रम अगाडि बढाउने सिलसिलामा म यो कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य मञ्च योग चौतारीको संयोजकज्यू र रत्नराज्य क्याम्पसका प्राध्यापक डाक्टर, भाषाविद, विभिन्न साहित्यिक संस्थाहरूमा लागेर सक्रियता देखाउनुहुने हाम्रा आदरणीय गुरुज्यू प्राध्यापक डाक्टर यज्ञेश्वर निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभापतिको आसन ग्रहण भइसकेपछि संस्कृत विश्वविद्यालयका सहप्राध्यापक हुनुहुन्छ, उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ भर्खरै आउनुभएको छ, यहीँ म देखिरहेको छु।
हजुर, सबैलाई हार्दिक नमस्कार।
ठिक छ। ल, भानु सम्बन्धीको मन्तव्यको लागि म डाक्टर मतिप्रसाद ढकालज्यू, जो कालिका संस्कृत विद्यापीठ गैँडाकोट नवलपरासी नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक हुनुहुन्छ, यहाँलाई म आजको मन्तव्य भानुभक्त सम्बन्धीको लागि हार्दिक अनुरोध गर्दछु।
ओम नमः सभाभ्यः सभापतिभ्यश्च। यस कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यानुरागी महानुभावहरूमा हार्दिक नमन व्यक्त गर्दछु। मलाई विशेष गरेर संयोजकज्यूले नेपाली भाषा र भानुभक्तका सन्दर्भमा केही विचार प्रस्तुत गर्न दिनुभएको थियो, सूचना गर्नुभएको थियो। तदनुसार म एउटा भाषाको विद्यार्थी भएको कारणले गर्दा भानुभक्तसँग सम्बद्ध भाषाका बारेमा म केही यहाँ प्रस्तुति दिने अनुमति चाहन्छु। सबैभन्दा पहिला भाषाको सन्दर्भमा जसरी हामीले राजनीतिक एकीकरणको लागि पृथ्वीनारायण शाहलाई जस दिन्छौँ, भाषिक एकीकरणको लागि भानुभक्तले एकीकरण गरे भनेर उनलाई हामीले जस दिइरहेका छौँ। र उनको भाषा कस्तो थियो भन्ने बारेमा चाहिँ उनका रचनाहरू चाहिँ हेर्दा उनका पाठभेदहरू धेरै देखिए। म 10 वर्ष चुन्दीरम्गामा बिताएँ प्राध्यापनकै सन्दर्भमा। त्यहाँ रहँदा कमलमणि दीक्षितको प्रेरणाले मैले भानुभक्तसँग सम्बन्धित रचनाहरूको बारेमा पाठभेदीय अध्ययनहरू गरेको छु र त्यसमा 2063 र 2064 सालमा दुईटा कृतिहरू प्रकाशन भएका छन्। र ती मैले सबै हेर्दै गर्दा त्यसभन्दा अगाडि सूर्यविक्रम ज्ञानले दार्जिलिङबाट जो अध्ययन गर्नुभएको थियो पाठभेदीय सन्दर्भमा, त्यही अध्ययनलाई आधार मानेर साझा प्रकाशनले 2039 सालमा जो पहिलो संस्करण भानुभक्तको रामायण निकाल्यो, त्यो निकाल्दा त्यसको भूमिकामा पनि लेखेको छ, यो पाठान्तरको खोजहरू अत्यन्त गहन हुने र यसलाई समय साध्य हुने भएको कारणले गर्दा अहिले सूर्यविक्रम ज्ञानले जो प्रकाशन गर्नुभएको थियो त्यो 2011 सालमा पनि दोस्रो संस्करण आएको थियो साहित्य सम्मेलनबाट दार्जिलिङबाट। त्यही संस्करणलाई नेपाली चाहिँ यो परम्परामा साझा प्रकाशनले त्यसरी प्रकाशमा ल्यायो। ल्याइसकेपछि त्यही कुरालाई क्रमिक रूपमा हेर्दा साझा प्रकाशनकै संस्करणमा पनि धेरै अशुद्धिहरू, पाठभेदहरू भएको देखियो। र अहिले अब कम्प्युटरको चाहिँ जमाना आइसकेपछि कतिपय त्यो चाहिँ सुरक्षित रहेका कारणले गर्दा पनि त्यो कम्पोजको युग र अहिलेको युगमा चाहिँ त्यो भिन्नता हुन सक्छ। पहिलाका संस्करणहरूमा त्यस्ता पाठभेदहरू रहेका थिए। र सबैभन्दा पहिला उनको चाहिँ रचना कस्तो छ भन्ने बारेमै मैले त्यो खोज गर्ने प्रयत्न गरेँ। त्यो चाहिँ असम्भव भइसकेपछि भाषाका बारेमा क्रमिक रूपमा अनुसन्धान गर्दै गर्दा हेर्दै गर्दा चाहिँ 28 सालमा जो भानु पत्रिकाको भानुभक्त विशेषाङ्क प्रकाशन भएको थियो, त्यसमा भाषासँग सम्बन्धित केही चाहिँ त्यहाँनिर चासो राखिएको थियो। भानुभक्तको बारेमा शब्दकोश र उनको पाठका बारेमा चाहिँ व्याकरण लेख्नु पर्यो भन्ने बारेमा त्यो विशेषाङ्कले दिशानिर्देश गरेको थियो। म एउटा भाषाको विद्यार्थी भएको कारणले गर्दा त्यतातर्फ पनि मैले चासो राखेँ, तर कुनै सङ्घ संस्था र आफ्नो पनि बेफुर्सदी कारणले गर्दा त्यसलाई अध्ययनलाई अगाडि लान सकिनँ। र त्यसमा विशेष गरेर भाषामा क्रान्ति गरे भनिन्छ भानुभक्तलाई। उनले भाषामा लेखे। अब त्यो बेला संस्कृतको चाहिँ जमाना थियो, संस्कृतभन्दा अतिरिक्त अरूमा रचना गर्ने जो चाहिँ साहित्यकारहरू हुन्छन्, लेखकहरू हुन्छन्, उनीहरूलाई चाहिँ भाखा भनेर त्यहाँ अपहेलना गरिन्थ्यो। त्यो परम्परा यद्यपि भानुभन्दा अगाडि नै विद्यारण्य केशरी लगायतका परम्पराबाट आउँदा त्यो चाहिँ उनीहरूलाई पनि त्यो भनिन्थ्यो। तर भानुभक्तले विशेष गरेर यो भानुभक्तको बारेमा भाषिक चिन्तनको परम्परा मोतीराम भट्टबाट आएको भन्ने देख्न सकिन्छ अनुसन्धानको सन्दर्भमा हेर्दा। जो चाहिँ उनले त्यहाँ जीवन चरित्रको सन्दर्भमा त्यहाँ उल्लेख गरेका छन् र त्यसपछि पारसमणि प्रधानको सन्दर्भमा पनि आएको छ। भाषातात्विक सन्दर्भमा पारसमणि प्रधानले केही चर्चा गरेका छन्। विशिष्टार्थे यी भनेर त्यो विशिष्ट अर्थमा यी लगाउने, जसरी चाहिँ हामीले विधि कै भनेर चाहिँ हामीले प्रयोग गर्छौँ, व्रत कै भनेर प्रयोग गर्छौँ, त्यो कैको ऐकारका ठाउँमा भानुभक्तले चाहिँ उनले विधि कि व्रत कि भनेर इकारको यसरी प्रयोग गरेका छन्। यो एउटा भाषातात्विक सन्दर्भमा पारसमणि प्रधानले यही त्यहाँनिर चाहिँ उनले त्यो चाहिँ चेतना जगाएका थिए, खोज अनुसन्धान गरेका थिए। र अहिले गया भया आदिलाई हामीले यालाई हामीले चाहिँ एकार बनाउँछौँ। जस्तै हाम्रा थरहरू पनि हेरौँ, सिग्द्याल थियो, सिग्द्यालको चाहिँ आलय हो, सिग्दी प्लस आलय, सिग्दी आलय भनेर चाहिँ सिग्द्यालय यस्तो हुन्थ्यो, सिग्द्यालय यसो हुन्थ्यो। अहिले आएर ए भनेर यसरी उच्चारण गरिन्छौँ। र पौड्याल हुन्थ्यो, पौडेल यसरी गरिन्छ। त्यस्तै भानुभक्तको पालामा याको ठाउँमा चाहिँ अहिले चाहिँ हामीले आउँदा एकार यसरी उच्चारण गरेका छौँ। एक दिन नारद सत्यलोक पुगे लोकको गरौँ हित मनी भनेर जुन या थियो, यालाई यसरी आएको छ। यो एउटा भानुभक्तको सन्दर्भमा, यो भाषाका सन्दर्भमा यो एउटा चिनारी हो भन्ने देख्न सकिन्छ। रूपनारायण सिंहले पनि त्यो केही गरेका छन्। उनले चसरसँग तुलना गरेका छन् भानुभक्तलाई र चसरसँग तुलना गर्दै गर्दा भानुभक्त चाहिँ उनी चाहिँ झर्रा नभएर खिमा चाहिँ चसर हुन् भन्ने सन्दर्भमा उनको दृष्टिकोण आएको छ। त्यसै गरी यज्ञराज सत्यालले पनि उनको बारेमा केही भाषिक सन्दर्भमा केही चर्चा गरेका छन्। हृदयचन्द्र प्रधानले खस कुरालाई राष्ट्रभाषाका सन्दर्भमा उनले भानुभक्तले यसरी उचालेका हुन् भन्ने सन्दर्भमा उनको टिप्पणी आएको छ। र यसरी हेर्दै गर्दा भानुभक्तका सन्दर्भमा जे जति भए तिनलाई उनले जनबोलीलाई विशेष गरेर चाहिँ काव्यिक उचाइमा उनले ल्याएका हुन्। जसरी हामीले एक दिन नारद सत्यलोक पुगी गया भनेर हामीले एक भन्दा खुट्टो काटेर बोल्छौँ, दिनभन्दा खुट्टो काटेर बोल्छौँ, लेख्दाखेरि एक दिन भनेर यसरी गर्छौँ। तर हामीले जसरी चाहिँ उनले अजन्तको पनि प्रयोग गरे, हलन्तको पनि प्रयोग गरेका छन् र जसरी हामीले उच्चारण चाहिँ जसरी गर्छौँ तदनुसारको जनबोलीलाई उनले टिपेर चाहिँ अगाडि बढेको हुनाले यो भाषा जनबोलीलाई उनले टिप्दा यो जनजनमा यो भिज्न गयो र त्यस कारणले गर्दा भाषाका भक्त चाहिँ भानुभक्त भए भन्ने दृष्टिकोण चाहिँ यहाँनिर अनुसन्धानका सन्दर्भमा देख्न सकिन्छ। र उनलाई प्राकृत व्याकरणका सन्दर्भमा पनि उनले असचेत रूपमै यद्यपि लिखित व्याकरण चाहिँ सुरुवात भएको थिएन भानुभक्तको पालामा, उनले कुनै लिखित व्याकरण हेरेर चाहिँ उनले यो रचना गरेका होइनन्। तर यदि उनलाई हेर्दा यसरी पनि हेर्न सकिन्छ कि भानुभक्तले प्राकृत व्याकरणको आधार मानेर अलिखित जुन प्राकृत नेपाली व्याकरण हो तदनुसार चाहिँ उनले लेखे भन्ने सन्दर्भमा पनि यो दृष्टिकोणहरू हामीले प्रस्तुत गर्न सकिन्छ। प्राकृत व्याकरणका पाँचवटा विशेषताहरू मध्येमा चाहिँ सुबन्त शब्दलाई उच्चारण अनुसार चाहिँ ह्रस्व र दीर्घ गर्ने, हामीले चाहिँ ह्रस्व र दीर्घ गरेका कतिपय स्वरलाई पनि हलन्त गरेका उदाहरणहरू भानुभक्तीय रामायणमा पढ्न पाइन्छ। र आकारान्त शब्दलाई हलन्तको रूपमा उच्चारण गर्ने, जस्तो राम पनि प्रयोग गरेका छन् र राम पनि प्रयोग गरेका छन्, राम राम भनेर यसरी प्रयोग गरेका छन्, राम पनि यसरी प्रयोग भएको छ। क्रियापदको जस्तो उच्चारण हुन्छ तदनुसारका प्रयोग चाहिँ भानुभक्तले गरेका छन्। अनि भानुभक्तको लेखनीमा क्या चाहिँ थियो र हाम्रो वर्तमान सन्दर्भमा के आएको छ, बक्सीलाई उनले बक्स्या बनाएका छन्, यो कसरी बनाए, इकारका ठाउँमा या कसरी ल्याए भन्ने सन्दर्भमा यो अनुसन्धान चाहिँ गर्न योग्य छ। अकारान्तलाई इकारान्त बनाएको त सामान्य भयो।
र भानुभक्तले हामीले सबैभन्दा भानुभक्तलाई हामीले आरोप लगाउने भनेको चाहिँ उनलाई यो नारी सन्दर्भमा देख्न सकिन्छ र यो आलोचनात्मक पात्रको नभएर यो हाम्रो नेपाली परम्परामा त्यस्ता आलोचनाका परम्पराहरू हुर्किएका छन् र उनलाई गुण दृष्टिभन्दा दोष दृष्टिको सन्दर्भमा अलिकति हाम्रो यो परम्परा आएको छ। र भाषिक सन्दर्भमा हेर्दा चन्द्रिका व्याकरण जब प्रवर्तन भयो, चन्द्रिका व्याकरणको चाहिँ प्रवर्तन भइसकेपछि हामीले आँखाले हेर्न थाल्यौँ भानुभक्तीय रचनालाई। र भानुभक्तले वास्तविक रूपमा उनले कानको चाहिँ कानले चाहिँ कानको भाषा चाहिँ उनले बोलेका थिए। श्रवण रूपमा श्रावणिक रूपमा जो चाहिँ त्यो शब्द आएका छन् तदनुसारको उनले प्रयोग गरेका थिए। अनि संस्कृतको प्रयोगलाई नेपाली जनजीवनमा चाहिँ पचाएर गरेका थिए। अब हामीले बढीभन्दा बढी चाहिँ आदर्श राघव जस्ता चाहिँ हाम्रो परिष्कारवादी चाहिँ परम्पराका अनि लेखनाथ पौडेलका रचनाहरू हेर्दा बढीभन्दा बढी चाहिँ त्यहाँनिर चाहिँ संस्कृतका शब्द प्रयोग भएको देख्न सकिन्छ। तर भानुभक्तको पालामा संस्कृतको बाहुल्य हुँदा हुँदै पनि उनले बढीभन्दा बढी प्रयोगमा आएका पचेका त्यो पचाएर त्यसलाई चाहिँ नेपालीमा प्रयोग गरेका थिए। तदनुसार उनको भाषामा संस्कृतको चाहिँ धेरै चाहिँ त्यसलाई थोपरिएको चाहिँ पनि छैन। आगन्तुक शब्दलाई पनि उनले आफ्नो भाषामा ढालेर चाहिँ बनाएका छन्। यसरी चाहिँ उनको भाषा जनबोलीमा यसरी चाहिँ जनबोलीलाई टिपेर अगाडि लगेको हुनाले उनको चाहिँ हरेक चाहिँ विवाहका सन्दर्भमा उनको दोहोरी चाहिँ त्यो रामायणका दोहोरीहरू खेल्ने त्यस्तो खालको चाहिँ जनजनमा त्यसरी चाहिँ आयो। आज मात्रै हाम्रो यो गैँडाकोटमा हाम्रो भानुभक्तको छोरीतर्फका भानुभक्तका छोरा रमानाथ हुनुहुन्छ। रमानाथको चाहिँ पनाती चाहिँ यहाँनिर हुनुहुन्छ माधव भारद्वाज। उहाँ आज यहाँ कार्यक्रम भएको थियो। उहाँले आफ्नो चाहिँ हजुरआमा विष्णु मायाले पनि एउटा भानुभक्त मणिमाला भनेर उहाँले त्यो रचना चाहिँ गर्नुभएको छ। एउटा उहाँका रचनाहरू आएका छन् भानुभक्तका। त्यो उहाँले चाहिँ आफ्नी हजुरआमाबाट र आमाबाट सुनेर चाहिँ यसरी कण्ठस्थ गरेर आएका परम्परा पनि यहाँ देख्न सकिन्छ। मैले भानुभक्त को सन्दर्भमा भानुभक्तीय चाहिँ परम्परामा हुर्किरहेका उहाँका वंशजहरूलाई हेर्दै गर्दा पनि कण्ठस्थ रूपमा पढेका छैनन्, तर कण्ठस्थ रूपमा त्यसरी चाहिँ सम्पूर्ण रचनाहरू सुनाउन सक्ने चाहिँ अझ पनि केही भेट्न सकिन्छ। यो भनेको चाहिँ जनबोलीलाई टिपेर अब उच्च स्तरमा पुर्याएको एउटा चाहिँ भानुभक्तले जनबोलीलाई चाहिँ काव्यिक उचाइमा लगेका हुन् भन्ने प्रमाण चाहिँ देख्न सकिन्छ। र भानुभक्तका बारेमा भाषिक सन्दर्भमा अनुसन्धान चाहिँ अत्यन्त कम भएका छन्। यसलाई अनुसन्धानको सन्दर्भमा चाहिँ विदेशबाट विशेष गरेर चाहिँ आसाम, दार्जिलिङ, कालिम्पोङतिरबाट चाहिँ केही अध्ययन भएका छन् र नेपालमा त्यो अध्ययन अनुसन्धानको परम्परा छैन। नेपालमा ह्रस्व दीर्घ वर्णविन्यासमा मात्रै यो चाहिँ हुर्किरहेको छ। यी विवादमा हुर्किँदै गर्दा भानुभक्त विवादमा आउने पनि कतिपय सन्दर्भ छ। त्यसलाई हामीले भाषाका भक्त हुन् र तत्कालीन सन्दर्भमा भानुभक्तले अध्यात्म रामायणको जो परम्परा हो चाहिँ अनि प्रश्नोत्तर मालाको जो परम्परा हो त्यो दुईटा अनुवाद भए पनि उनले आफ्नो सन्दर्भमा चाहिँ त्यसलाई आफ्नो जनबोलीलाई त्यसरी चाहिँ उचाइमा पुर्याउनको लागि उनले गरेको योगदान भाषाका सन्दर्भमा हेर्न सकिन्छ। र भाषिक सन्दर्भमा उत्तरवर्ती पुस्ताले पनि भाषा कस्तो थियो, भाषिक एकीकरणका नायक हुन् भनेर उनलाई भनिन्छ, तर त्यसको पुष्टि गर्ने चाहिँ प्रमाणहरूलाई अध्ययन अनुसन्धानलाई अगाडि बढाएर उनको शब्दकोश नै उनको चाहिँ व्याकरण भानुभक्तकै बारेमा गरिएका चाहिँ अध्ययनलाई आधार मानेर व्याकरण लेख्न सकिन्छ, शब्दकोश बनाउन सकिन्छ। यसबारेमा सम्बन्धित संस्थाहरूको ध्यान आकर्षण हुनेछ भन्ने अपेक्षा राख्दै यो भाषिक सन्दर्भमा केही कुराहरू चाहिँ मलाई यहाँ राख्ने अनुमति दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा चाहन्छु। जय भानु, जय भाषा।
धन्यवाद डाक्टर मतिप्रसाद ढकालज्यू। वास्तवमा यहाँले भानुभक्त सम्बन्धीका पुराना पुराना इतिहासका कुराहरू प्रदान गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। कहिलेकाहीँ हामीले बोलाउँछौँ, बोलाउँदा यहाँ आइदिनु होला र यहाँले अनुभूति गरेका, पढेका, बुझेका, लेखेका कुराहरू हामीलाई सुनाइदिनु भयो भने हामी पनि अहोभाग्य प्राप्त गर्नेछौँ।